60 त यस्तो अटोले हानिदिन्छ कि यस्तो स्पिड 60 त कामै छैन यत्तिकै स्पिड त यहाँ त। हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा है। It's me Rosu. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज न्यू डे न्यू ब्लगसँगै फेरि म हजुरहरूको माझ उपस्थित भइसकेँ है। आज चाहिँ हेटौँडा जाँदैछु, चितवनबाट रिटर्न हुँदैछु है, रिटर्न ब्याक हुँदैछ। अब चाहिँ हामी सौराहाबाट निस्किसक्यो चितवनको लागि। मलाई बाटो थाहा छैन, सो एकछिनपछि जानुपर्ने हुन्छ। त्यही हो, हामी चाहिँ सर्लक्क है निस्किसक्यो। अब चितवनलाई बाई बाई गर्दै बिस्तारै अगाडि बढ्नुपर्ने हुन्छ हेटौँडातर्फ। हेटौँडाबाट यत्तिकै गर्मी भयो भने चाहिँ म वीरगन्ज जाँदिनँ है। अलि सक्यो भने म वीरगन्ज जान्छु। तपाईँहरूले वीरगन्जको पनि राइड देख्न सक्नुहुन्छ है। यसै भयो भने चाहिँ जान सक्दिनँ। हेरौँ के हुन्छ, अब कतिको लक छ मेरो, वीरगन्ज पुग्न सक्छु कि सक्दिनँ। ओभरै गर्मी छ यता चाहिँ गाइज है। जति पनि गर्मी, यस्तो गर्मी छ, सहनै गाह्रो हुने खालको गर्मी पनि छ यता। अब हेरौँ मैले यो गर्मीलाई सहन सक्छु कि सक्दिनँ। हेटौँडा पुग्नेसम्म थाहा भइहाल्छ होइन, तपाईँहरूले त्यहाँबाट थाहा पाउनुहुनेछ। त्यही हो गाइज। ल तपाईँहरूको रोजलाई एकदम माया गर्नु होला है। तपाईँहरूलाई यति धेरै नयाँ नयाँ ठाउँ देखाउने कोसिसमा छु म। अब जति पनि म गएको ठाउँहरू तपाईँहरूलाई देखाइरहेको छु है। I hope सबैजना रमाइलो मानिरहनु भयो होला। जतिको मैले रमाइलो गरेको छु हजुरहरूलाई पनि मेरो भिडियो हेरेर त्यतिकै खुसी र रमाइलो मिलोस् भन्ने आशासहित रोसुले तपाईँहरूलाई घुमाइरहेको छ चितवन बजार। आज पुरा चितवन फर्किरहेको छ। घुमाउनु त यो हिजै घुमाइसकेँ मैले होइन, अब आज हेटौँडा घुमाउँछ रोशनीले, नभए सक्यो भने वीरगन्ज घुमाइदिन्छु भन्ने सोचमा छु म। तर गर्मीले के हुन्छ होइन, सक्यो भने चाहिँ घुमाइदिन्छु। त्यही हो। ल अब सरर जानुपर्ने हुन्छ गाइस। यो चाहिँ चितवन बजार है। चितवन बजार चाहिँ यस्तो छ, फुल गर्मी क्या। हामी चाहिँ उता सौरा साइड बसेको थियो, अनि यो चाहिँ यता चितवन साइड रहेछ। सौरा साइड चाहिँ राति 12-1 बजीसम्म नै खुल्ला हुँदो रहेछ है। तर हिजो क्या मेरो साथीलाई सरप्राइज, अब भनौँ न हामी नै सरप्राइज भएको है। मेरो साथी जो अहिले साथी हुनुहुन्छ नि, उहाँको चाहिँ आज ठ्याक्कै 2 इयर्स भयो अरे क्या अफिस ओपनिङ गरेको। अनि आज अफिसको एनिभर्सरी रहेछ। अनि केक हिजो काट्ने भनेको ठ्याक्कै 12 बजे काट्ने भनेको खोज्न गएको है। यहाँ हेर्नु, यहाँ के के हो यस्तो मूर्तिहरू। अनि कहाँ खोज्न गएको पाइएन। अनि कस्तो ब्याड लक, अफसोस लागेको थिएँ। त्यही हो, चितवन बजार हेर्नु यस्तो छ है। आज कृष्ण अष्टमी, सबैजनालाई कृष्ण अष्टमीको शुभकामना। अब यो भ्लग त कहिले आउँछ है, अब जहाँ घर पुग्दा, अब काठमाडौँ पुग्दा, एडिट गर्दा, रेस्ट गर्दा, अब गर्मीले ल्यारक्कै थाकेको हुन्छ होइन। अनि अब त्यही हो, जहिले आए पनि सबैजनालाई कृष्ण अष्टमीको शुभकामना छ है। अनि यहाँ हेर्नु, तराई चाहिँ यस्तो हुँदो रहेछ क्या। म त फर्स्ट टाइम आएको, मलाई के थाहा होइन। अनि चितवनमा चाहिँ जति पनि मैले सोचेको थिएँ चितवनमा यस्तो गर्छु उस्तो गर्छु भनेर, त्यो चाहिँ टाइम मिलेन। तर हामी भित्र चाहिँ मजाले घुम्यो है, पुरै जङ्गलको मजाले घुमेर एकदम रमाइलो गरियो, खुसी पनि लाग्यो, मजा पनि आयो। त्यही हो, अब नेक्स्ट टाइम फेरि समय परिस्थितिले आएछ भने अब चाहिँ यता खोला साइड जानुपर्छ, नारायणी कि नारायण घाट के भन्छ त्यो साइड जानुपर्छ। आज अब समय र परिस्थितिले जान सकिएन है। ल साथीहरू, अब तराई भन्ने ठाउँमा जति हेरे पनि सम्म दायाँ बायाँ यस्तै देखिन्छ। हेर्नु होला तपाईँहरू, बिस्तारै रमाइलो गरौँ है। अब ठाउँको केही थाहा छैन मलाई, यस्तो उस्तो भनेर ठाउँको भनौँ भने नि मलाई केही थाहा छैन। सो हाई त फाइनली गाइज मनहरी बजार आइपुग्यो है। अब यसलाई गराउँछ र यहाँबाट हेटौँडा चाहिँ 30 किलोमिटर छ, टाढा छ अझै। अनि यो चाहिँ मनहरी पुल, 30 किलोमिटर यतिको बिचमा चलायो भने छिटै पुगिन्छ। खाना खाएको छैन हामीले अहिलेसम्म है, खाना कहाँ गएर खाने हो थाहा छैन।
नयाँ ठाउँ मलाई त्यस्तो थाहा हुँदैन नि त। अनि 30 किलोमिटर चाहिँ अझ हामी हेटौँडाको लागि छ। म गर्मीले कस्तो गाह्रो भइरहेछ हेरौँ, म वीरगन्ज जान्छु जाँदिनँ है गाइस, त्यही हो। अब लस्काएर जाँदैछौँ। यहाँ त 60 त यस्तो अटोले हानिदिन्छ कि, यस्तो स्पिड 60 त कामै छैन, यत्तिकै स्पिड त यहाँ त। म त क्या सक भइरहेको छु क्या, 60-70 हिँड्यो नि त ठुल्ठुलो गाडीले ओभरटेक हो सिधै, त्यस्तो खालको रहेछ है। के छ त अनि, त्यही भएर आफ्नो ल्यान च्यापेर हिँडिरहेको छु म चाहिँ है। ल अब पोखरा, ए सरी पोखरा अरे, हेटौँडा पुग्ने पुग्ने टाइम हुन लागिसक्यो। 30 किलोमिटर छ, 30 किलोमिटर भनेको सानो बाटो होइन, तुफान जानुपर्छ अनि सानो बाटो हुन्छ है त। ल गाइस हेरौँ है, जति कुदम ठाउँ त्यही है, अगाडिको वातावरण त्यही, सानो सानो बोर्डहरू अनि लस्कारे बत्तीको तार है, अनि फाँड। त्यो बाहेक यो रोड मैले केही देख्दिनँ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, त्यही मात्रै हो, अरू त केही छैन। तैपनि तपाईँहरूलाई फाँड पनि देखाइदिएको नि त। रोड चाहिँ यस्तो स्ट्रेट हुन्छ होइन, तर यो हाइवे हो नि त, अनि लास्टै गाडीले पेल्छ, लास्टै डरै लाग्छ। ठुल्ठुलो ठुल्ठुलो गाडीहरू पनि आउँछ के, मलाई त कस्तो डर लाग्छ भनेको थियो आउँदाखेरि चाहिँ। अनि यता राइट साइडमा घरहरू देख्न सक्नुहुन्छ है। त्यही हो, बिचमा हेटौँडादेखि चितवनको बाटो चाहिँ सिधै रहेछ हाइवे है, अनि एकदम सिधा, तर अलिकति रोड चाहिँ रिक्सी टाइपको, अरू सब बबाल है। कुदाउन चाहिँ आफ्नो कन्ट्रोलले कुदाउन सकेदेखि जति कुदाए पनि नाइनास्ती नहुने खालको रोड रहेछ गाइस। सो तपाईँहरूलाई यही रोड बाहेक अरू केही देखाउन सक्दिनँ अहिले चाहिँ है, रोडै मात्रै छ। ल है त गाइस, फाइनली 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 म चाहिँ हेटौँडा नगरपालिका प्रवेश गरिसकेँ है। अब यहाँबाट बजार पुग्न चाहिँ कति टाइम लाग्छ मलाई थाहा छैन। लास्ट भोक लाग्यो गाइस, हामीले केही खाएको पनि छैन है। नगरपालिका चाहिँ आइपुग्यो। तिन तिन जानुपर्ने हुन्छ सारा यसरी नै। बजार आउनु कति टाइम लाग्छ थाहा छैन है, तर आमा भाइ के गरे प्लिज त्यस्तो नगर न, चिलमा छ बच्चा यार। सही हो। ल त्यही हो है, बजार आउनु कति टाइम लाग्छ यो थाहा छैन हामीलाई। अब बजार आएपछि चाहिँ खाना खानुपर्ने हुन्छ। सो एकछिनको लागि बजार नआएसम्मको लागि चाहिँ ल गाइस, यो चाहिँ राप्ती पुल है, यहाँ खोला राप्ती खोला रहेछ। अँ भन त, अँ जाउँ, हामीले चिनेको त्यही एउटा छ। हामीले चाहिँ हिजो खाएको ठाउँमा गएर खाना खाने कुरा भयो है, त्यो भएर अब अन्त त कतै चिनेको पनि छैन, केही पनि छैन। अनि खाना पनि मिठो थियो कि हिजो। सो थाहा भएको ठाउँमा फुच्ची के गरे कि थाहा भएको ठाउँमा गएर खायो भने सजिलो है। भाइजर त एकछिन खोल्नै सक्दैन, आँखाबाट आँसु आइहाल्छ यार। ल अब हेटौँडा बजार आइपुग्न लाग्यो जस्तो छ है। आइपुगेपछि म भन्छु है हजुरहरूलाई। गाइस गाइस गाइस, ल साथीहरू, त्यो अगाडि झन्डा देखिरहेको चाहिँ हेटौँडा बजारको चोक हो। मैले हिजो पनि चिनेको त्यही हो, आज पनि चिन्ने त्यही हो होइन। अब टक्क हामी चाहिँ हेटौँडा आइपुग्यो। सपना सिस चाहिँ कता हुनुहुन्छ थाहा छैन, पछाडि नै छ। सो है, हामी चाहिँ यताबाट यता लेफ्ट जानुपर्ने हुन्छ। यो चाहिँ मेन बजार हिजोतिर देख्नु पाएको थिएन। यताबाट सिधा सिधा चाहिँ कता जान्छ होला है? मलाई एकदम बुझ्न मन लागेको कुरा आज बेलुका बुझ्नेछ म अवश्य। आज हामी यतै बसेर आज हेटौँडै बस्ने हो नि त, अनि बुझ्नेछ। हेर्नु न यस्तो रमाइलो छ, मलाई यो ठाउँ छोड्न मन लागेन कि। अनि त्यही भएर गर्मी भयो नि हेटौँडा चाहिँ आज नाइट बसिदिने हो होइन भन्ने सोचेको छु। अब गर्मी भन्ने कुरा हुँदै गर्छ। ल त्यही हो गाइस, फाइनली हामी चाहिँ हेटौँडा आइपुग्यो। अब सेफली राइड, एकदम रमाइलोसँग बिस्तारै कुदाउँदै हेटौँडा बजार आइपुग्यो। आउच, त्यो काट्यो क्या खतरा काट्दै। अब के गर्छ फुच्चीले? फुच्चीले नै हँसाउँछ, कहिले मारी ओभरटेक हानेर हिँड्छ, कहिले मरै गर्नु खोज्दैन। ल लोकप्रिय भोजनालय हामीले चिनेकै एउटा छ है, अन्त चिनेको छैन जाउँ पनि यहाँ आउने हो, यहाँ खाइदिने हो। ल गाइस, हेटौँडा आइपुग्यो है। किन किन फुच्चु? मेरो नै अफ भयो हो। आया ल, हामी चाहिँ खाना खाने ठाउँमा आइपुग्यो। खानासाना पनि के खाने हेर्छौँ है। ल त ए गाइस, हामीले चाहिँ यहाँ खाना खाइसकिसक्यो है, टक्क बिल पनि पेमेन्ट भइसक्यो। अब हाम्रो चाहिँ यो भ्लगलाई इन्ड गर्नुपर्ने हुन्छ है। भ्लगहरू लामो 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 बनाउनु पनि झ्याउ लाग्छ क्या मलाई, कति देखाउने एउटै कुरा। सो फेरि नेक्स्ट भिडियोमा भेटौँला। तपाईँहरूले मलाई माया गरिदिनु होला है, सबैजनाको मायाको खाँचो छ तपाईँहरूको प्यारी रोसुलाई। हेटौँडामा आएको छौँ, कतिजना हेटौँडाले हेर्नुहुन्छ यो मेरो भिडियो, सबैले माया गरिदिनु होला। हेटौँडाको मायालुहरू, माया दाइ दिदी बुवा मम्मी भाइ बहिनीहरू सबैजनाले माया गरिदिनु होला भन्दै फेरि छिटोभन्दा छिटो नेक्स्ट भिडियोमा भेट्नेछु। अहिलेको लागि चाहिँ अब यो भिडियोलाई एन्ड गर्नुपर्ने हुन्छ। Love you all and bye bye, see you next vlog. Okay, bye bye Hetauda.